पनि जगाउँछ यसले नै आशा। चाहे दुःखमा होस् वा सुखमा, यही हो सबैको मित, अर्थ बोक्छ हरेक क्षणमा। सङ्गीतको कुनै परिधि छैन, न त यसको कुनै सीमा छ, न त कुनै यसको भाषा नै छ। यतिखेर नेपाली साङ्गीतिक क्षेत्र दिन प्रतिदिन बढिरहेको छ, अगाडि बढी नै रहेको छ र त्यो अगाडि बढिरहेको साङ्गीतिक क्षेत्रलाई अझ अगाडि बढाउने उद्देश्य म्युजिक खबर डट कमको रहेको छ र हरेक वर्ष म्युजिक खबर डट कमले म्युजिक खबर म्युजिक अवार्ड आयोजना गर्दैछ र आजको यस अपराह्नको समयलाई पनि हामी साङ्गीतिक बनाउनेछौँ, विशेष बनाउनेछौँ र एउटा ऐतिहासिक अवार्ड समारोह बनाउनेछौँ र यहाँको कार्यक्रमको अन्त्यसम्मको साथको अपेक्षा सदा चाहिँ हामीले गरेका छौँ। कार्यक्रमको शुभारम्भमा जहाँ हामी छौँ सांस्कृतिक संस्थान, यहाँका कलाकारहरूको आकर्षक एउटा प्रस्तुति हामीले हेरिसकेका छौँ। वाद्यवादनतर्फ हुनुहुन्थ्यो कृष्णबहादुर गुरुङ, खड्ग बहादुर बुढा, लोकराज रही, नरसिंह लाल श्रेष्ठ, पञ्चनारायण महर्जन, त्यसै गरेर मदन जर्घा, रोहित सुवेदी, भागीरथ सुरसिंह र आकाश गोर्खाली, ईश्वरी प्रसाद भूषाल, त्यसै गरी गायनतर्फ हुनुहुन्थ्यो आकाश थापा, चाँदनी मल्ल, भीमकला गुरुङ अनि टीका गुरुङ। उहाँको प्रस्तुति सँगसँगै हाम्रो म्युजिक खबर म्युजिक अवार्डको छैठौँ श्रृङ्खला सुरु भइसकेको छ। हुन त नेपालमा शास्त्रीय सङ्गीतको सुरुवात कहिलेदेखि भयो भने कुनै यकिन प्रमाण छैन, तर पनि लिच्छवी कालदेखि भइरहेको भन्ने कतिपय सङ्गीत विशेषज्ञहरूले भनेका छन्। क्रमशः अगाडि बढिरहेको साङ्गीतिक क्षेत्र नयाँ प्रतिभालाई सम्मान, प्रोत्साहन र पुरानालाई अझ बढी आत्मीयताका साथ साङ्गीतिक क्षेत्रमा लाग्नको लागि अभिप्रेरित गर्ने उद्देश्य हाम्रो रहेको छ। र आजको यस म्युजिक खबर म्युजिक अवार्डमा लब्ध प्रतिष्ठित दिग्गज व्यक्तित्वहरू हाम्रो यहाँ उपस्थित भइसक्नु भएको छ। भव्यताका साथ हुन लागिरहेको अवार्डको बारेमा केही जानकारी गराइदिनको लागि म सबैलाई स्वागत मन्तव्यसँगै यो जानकारीको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु छैटौं म्युजिक खबर म्युजिक अवार्ड 2017 का अध्यक्ष सुमन बैरागीलाई।
2074को यस पावन घडीमा उपस्थित हुनुभएका सम्पूर्ण गीत सङ्गीतका धरोहरहरू, गीत सङ्गीत प्रेमी महानुभावहरू, पत्रकारहरू र यस अवार्डलाई भव्य र सभ्य रूपमा सम्पन्न पार्न हामीलाई सहयोगी हातको माध्यमबाट प्रस्तुत हुनुभएका प्रायोजक, सहप्रायोजक अनि सहयोगी मनहरूमा मेरो साङ्गीतिक अभिवादन छ। आजको दिन पक्कै पनि सम्पूर्ण सङ्गीत प्रेमीका लागि, सम्पूर्ण सङ्गीतकर्मीका लागि यो एउटा महोत्सव हो, यो एउटा चाड हो। तपाईँहरूले आज यस चाडलाई भव्य र सभ्य रूपमा, सुसंस्कृत रूपमा सम्पन्न गर्नलाई आज यहाँ जम्मा भएका छौँ। पक्कै पनि तपाईँहरूको साथ, समर्थन, सहयोगले यो सफल हुनेछ भन्ने आशा लिएको छु। वरिष्ठ व्यक्तित्वहरूको सामु मैले शिर झुकाएर भन्नै पर्छ, म्युजिक खबर म्युजिक अवार्ड एउटा गरिमा बोकेको अवार्ड हो भन्ने विश्वास लिएको कारण नै तपाईँहरूको यो माया, ममता र सद्भाव यहाँ प्रकट भएको हो। यो सबै सम्पूर्ण सङ्गीत प्रेमीहरूले महसुस गर्नुभएको छ। गीत सङ्गीतको क्षेत्रको शिखर व्यक्तित्व रत्न शमशेर थापाज्यूलाई दीर्घ साधना सम्मान प्रदान गर्न गइरहेका छौँ। गायक शिशिर योगी, गायिका सत्यकला राईलाई हामीले दशकको स्रष्टा सम्मान प्रदान गर्न गइरहेका छौँ। उहाँले गर्नुभएको योगदानको कदर गर्दै आज दशकको एउटा स्रष्टा सम्मान गर्न पाउनु हाम्रा लागि अहोभाग्य हो। त्यस्तै डाक्टर नवराज लम्साल पत्रकारिता पुरस्कारबाट पुरस्कृत हुँदै हुनुहुनेछ। त्यस्तै बुद्धिमान घिसिङ डायस्पोरा सम्मानबाट सम्मानित हुँदै हुनुहुन्छ भने युवा प्रतिभा पुरस्कारबाट पदम रोकाय, बाल प्रतिभा प्रोत्साहन सम्मानबाट बेगेन्द्र बुढा सम्मानित हुन गइरहनु भएको छ। सम्पूर्ण सम्मानित व्यक्तित्वहरूलाई म आत्मीयदेखि सम्मान गर्छु, आभार प्रकट गर्छु, हार्दिक बधाई अनि शुभकामना प्रकट गर्छु।
स्तरीय एवं मौलिक सङ्गीतको धार, नेपाली गीत सङ्गीतको आधार मुख्य नारा रहेको छ म्युजिक खबर म्युजिक अवार्डको। जम्मा 34वटा क्याटेगोरी रहेको छ छैटौं म्युजिक खबर म्युजिक अवार्डको। र अब हामी अवार्ड प्रदान गर्ने क्रमको सुरुवात गर्दैछौँ र सुरुवातमा चारवटा क्याटेगोरीको अवार्ड हामी यहाँ प्रदान गर्ने क्रममा रहेका छौँ। अवार्ड प्रदान गर्नको लागि हामी स्टेजमा केही लब्ध प्रतिष्ठित दिग्गज व्यक्तित्वहरूलाई आमन्त्रण गर्न चाहन्छौँ। सबभन्दा पहिला म स्टेजमा आमन्त्रण गर्न चाहन्छु वरिष्ठ गीतकार श्री पुरुष ढकाललाई, त्यस्तै गरेर गीतकार सङ्घ नेपालका अध्यक्ष चूडामणि देवकोटाज्यूलाई, त्यस्तै गरेर कृष्ण सुधा ढुङ्गानाज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँ प्राज्ञ हुनुहुन्छ सङ्गीत नाट्य प्रतिष्ठानको र लोकगायक र लोक सङ्कलक पनि हुनुहुन्छ लोकगीतका। र त्यसै गरेर पृथ्वी इन्टरटेनमेन्टका अध्यक्ष पृथ्वी थकालीज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्दछु।
अब ढिलो नगरी पनि नाम भन्छु, बधाई छ डाक्टर नवीन अधिकारी। सर्वोत्कृष्ट भावगीतमा डाक्टर नवीन अधिकारी छानिनु भएको छ, बधाई।
डाक्टर नवी अधिकारी बिरामी छ देश बोलको गीतबाट यस वर्षको सर्वोत्कृष्ट राष्ट्रिय भावनाको गीत अवार्ड उहाँको पोल्टामा परेको छ। बधाई छ डाक्टर नवी अधिकारीलाई। अवार्ड ग्रहणको लागि उहाँ स्टेजमा आइरहनु भएको छ। यो साँझको पहिलो अवार्ड, यहाँको ताली अझ गडगडाहट भइदियो भने पुरै अवार्ड अझ रोमाञ्चक र मनमोहक हुन्छ जस्तो हामीलाई लाग्छ।
सर्वोत्कृष्ट पप गायिका म पग्लन्छु आकांक्षा बस्याल, बधाई छ।
प्रतिभाशाली गायिका आकांक्षा बस्याल यस वर्षको सर्वोत्कृष्ट पप गायिकाको अवार्ड जित्न सफल हुनुभएको छ। हार्दिक बधाई आकांक्षालाई फेरि एकपटक।
मेरो भविष्य अमिर देउला।
सर्वोत्कृष्ट पप गायक अवार्ड जित्न सफल हुनुभएको छ अमिर देउला मेरो भविष्य बोलको गीतबाट। अमिरलाई हार्दिक बधाई। हार्दिक बधाई छ अमिर देउलालाई मेरो भविष्य बोलको गीतबाट यस वर्षको सर्वोत्कृष्ट पप गायक अवार्ड उहाँको पोल्टामा गएको छ। हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
सर्वोत्कृष्ट पप सङ्गीतकार कहाँ पुगे म राहुल प्रधान।
राहुल प्रधान हार्दिक बधाई छ। सर्वोत्कृष्ट पप सङ्गीतकारको अवार्ड जित्न सफल हुनुभएको छ। राहुल प्रधानलाई हामी स्टेजमा आमन्त्रण गर्दछौँ यो अवार्ड ग्रहण गर्नको लागि। हार्दिक बधाई छ। यस वर्षको सर्वोत्कृष्ट पप सङ्गीतकारको अवार्ड गएको छ उहाँको पोल्टामा।
चाहिन्छ गराउने।
देश विदेशमा जहाँ बसेर पनि यो माहौल र यो अवार्डको कार्यक्रम हेरेर हामीलाई विभिन्न माध्यमबाट प्रतिक्रिया दिन सक्नुहुनेछ। र अब हामी लाग्दैछौँ अन्य क्याटेगोरीतर्फ र त्योभन्दा पहिला म स्टेजमा आमन्त्रण गर्न चाहन्छु त्यो अवार्ड प्रदान गर्नको लागि केही दिग्गज व्यक्तित्वहरूलाई। सबभन्दा पहिला नेपालकी पहिलो नायिका आदरणीय दिदी भुवन चन्दज्यूलाई, त्यसै गरी स्टेजमा आमन्त्रण गर्न चाहन्छु चर्चित सङ्गीतकार मिलन मोक्तानज्यूलाई। मिलन मोक्तान तलै आउनुभयो हुन्छ दिदी। र स्टेजमा आमन्त्रण गर्न चाहन्छु म गायक सीताराम पोखरेललाई, जो नेपाल आयल निगमका प्रवक्ता पनि हुनुहुन्छ। कतिपयलाई थाहा नहुन सक्छ, गायक मात्रै भनेर चिन्नु भएको छ भने मैले उहाँको थप परिचय पनि गराइदिएँ। र अबको क्रममा हामी लाग्दैछौँ अर्को क्याटेगोरीतर्फ र अबको क्रममा रहेको छ सर्वोत्कृष्ट नवप्रतिभा दोहोरीतर्फको र यसमा उत्कृष्ट पाँचमा पर्न सफल यस प्रकार हुनुहुन्छ। सर्वोत्कृष्ट नवप्रतिभा दोहोरीतर्फ र यो अवार्ड कसको पोल्टामा जान्छ? म मिलन मोक्तान दाईको हातमा माइक्रोफोन छ, यो उद्घोष गरिदिन आग्रह गर्दछु।
हेलो।
सर्वोत्कृष्ट नवप्रतिभा पुरुष लोकदोहोरीतर्फ रबिन लामिछाने गोर्खातिर जानु, उहाँलाई धेरै धेरै बधाई छ।
रबिन लामिछाने गोर्खातिर जानु बोलको गीतबाट यस वर्ष सर्वोत्कृष्ट नवप्रतिभा दोहोरीतर्फको अवार्ड उहाँले प्राप्त गर्नुभएको छ। हामी स्टेजमा उहाँलाई आमन्त्रण गर्दछौँ।
त्यो बाल्यो नबाल्यो मतलब छैन।
छैटौं म्यूजिक खबर म्यूजिक अवार्डको यो साँझमा छौँ हामी। सर्वोत्कृष्ट नवप्रतिभा दोहोरीको अवार्ड रबिन लामिछानेको पोल्टामा गएको छ। र अब एकैछिन म एउटा यहाँ सानो अनाउन्समेन्ट गर्दैछु। यहाँ सांस्कृतिक संस्थानमा आउनुभएका कोरियन गेस्टहरूलाई जानको लागि बाटो ब्लक भइरहेको छ केही गाडीहरूको कारणले गर्दा। जसको गाडी हो कृपया हटाएर सहयोग गरिदिनु होला। बा 6 6 70 10 नम्बरको एउटा गाडी छ, त्यस्तै गरेर अर्को छ 70 24 नम्बरको, त्यस्तै बा 14 छ 32 36 नम्बरको, बा 17 छ पर्न सफल यस प्रकार हुनुहुन्छ।
सङ्गीतको धार, नेपाली गीत सङ्गीतको आधार म्युजिक खबर.com प्रस्तुत गर्दछ छैटौं म्यूजिक खबर म्यूजिक अवार्ड 2074 सर्वोत्कृष्ट नवप्रतिभा दोहोरी महिला एलिना खनाल धारा।
कसले जित्नुहुन्छ यो अवार्ड?
सर्वोत्कृष्ट नवप्रतिभा महिला लोक दोहोरी। Any guess? भनौँ है। कल्पना सुनुवार।
कल्पना सुनुवार डाँडैमा बिजुली बोलको गीतबाट यस वर्षको सर्वोत्कृष्ट नवप्रतिभा दोहोरी महिलातर्फको अवार्ड जित्न सफल हुनुभएको छ।
डाँडै डाँडैमा।
हार्दिक बधाई छ उहाँलाई। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। अब यसपछि हामी लाग्दैछौँ अर्को क्याटेगोरीतर्फ र उत्कृष्ट 5को सर्टिफिकेट प्रदानको क्रममा पनि मैले भनेको थिएँ, यो क्याटेगोरीमा जसले अवार्ड जित्नुहुन्छ र स्टेजमा आउनुहुन्छ क्यामेराको लेन्स अझ फोकस हुन्छ होला, किनकि अब पालो भएको छ सर्वोत्कृष्ट म्युजिक भिडियो मोडल महिलाको अवार्डको। र
सर्वोत्कृष्ट म्युजिक भिडियो मोडल महिला लोकदोहोरी गीता राई, निष्ठुरी मायालु।
निष्ठुरी मायालु बोलको गीतबाट गीता राई यस वर्षको
गीता राई, निष्ठुरी मायालु।
सर्वोत्कृष्ट म्युजिक भिडियो मोडल महिलातर्फको अवार्ड जित्न सफल हुनुभएको छ। हार्दिक बधाई छ गीता राईलाई। लोक दोहोरीतर्फ धेरैभन्दा धेरै कलाकारहरूको प्रवेश अहिले भइरहेको छ र त्यसमा हरेक वर्ष विभिन्न मोडलहरूले बाजी मार्ने गर्नुहुन्छ। यो वर्षको बाजी मार्नु भएको छ गीता राईले। हार्दिक बधाई छ उहाँलाई।
वीर गोर्खाली हामी, वीर गोर्खाली हामी सीमा सुवेदीको पछि पर्ने होइन। वीर गोर्खाली हामी सीमा सुवेदीको पछि पर्ने होइन। वीरताले भरिएका हामी चर्चा। वर्तमान अध्यक्ष आफैमा अत्यन्तै राम्रो लोकप्रिय कलाकार जो संस्थागत हिसाबमा निकै बलियो रहँदै प्रतिष्ठानलाई निकै माथि पुर्याउनको लागि उहाँको ठुलो हात रहेको छ। म यति बेला आदरणीय कलाकार प्रतिष्ठानका निवर्तमान अध्यक्ष चन्द्र शर्माज्यूलाई अवार्ड प्रेजेन्ट गरिदिनको लागि स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै गरी सफल व्यवसायी न्यू वर्ल्ड ट्रेडका प्रोपाइटर आदरणीय दीपक परियारजीलाई म स्टेजमा आमन्त्रण गर्दछु। यति बेला हामीले आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिलाई स्वागत गर्ने पालो भएको छ, बेला भएको छ। हामी निकै बेर उहाँको प्रतीक्षामा बस्यौँ, अब हाम्रो प्रतीक्षाको घडी सकिसकेको छ। म आजको हाम्रो यस अवार्ड कार्यक्रमका प्रमुख अतिथि माननीय गृहमन्त्री जनार्दन शर्मा प्रभाकरज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि विनम्र अनुरोध गर्दछु। थुप्रै थुप्रै अतिथिहरू हुनुहुन्छ हाम्रो लागि, सबै पाहुना तपाईँहरू सबैलाई पुनः यथास्थानमा आसन गर्नको लागि आग्रह गर्दै म सर्वोत्कृष्ट म्युजिक भिडियो मोडल पुरुष लोक दोहोरीतर्फ म एकैछिन तपाईँहरूलाई स्क्रिनतर्फ लैजान्छु। उत्कृष्ट 5 मध्येबाट कसले अवार्ड प्रदान गर्नुहुनेछ तपाईँ हामीको यो प्रतीक्षाको विषय रहनेछ।
दोहोरी दुर्गेश थापा, तिमी फुल हो काली।
कङ्ग्रेचुलेसन्स दुर्गेश थापा। पछिल्लो समयका निकै चर्चित गायक, ह्यान्डसम गायक हुनुहुन्छ दुर्गेश थापा। मोडल पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ। यति बेला उहाँले यो सर्वोत्कृष्ट म्युजिक भिडियो मोडल पुरुष दोहोरीतर्फ अवार्ड प्राप्त गर्नुभएको छ। यहाँलाई धेरै धेरै बधाई छ। जोरदार ताली बजाएर उहाँलाई सम्मान गर्नुहोस्। प्रतिभावान कलाकार दुर्गेश थापा, आफैमा मोडल, गायक, फेरि पनि तपाईँलाई धेरै धेरै बधाई छ। त्यस्तै अर्को विधामा अनाउन्स गर्दैछु सर्वोत्कृष्ट म्युजिक भिडियो निर्देशक लोक दोहोरी। एकैछिन तपाईँहरूको ध्यान स्क्रिनतर्फ।
भएका नेपाली गीत सङ्गीतका, नेपाली चलचित्र जगतका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हार्दिक नमस्कार टक्राउँछौँ। हामी तिनैजनाको तर्फबाट विशेष गरी सर्वोत्कृष्ट म्युजिक भिडियो निर्देशक लोकदोहोरी, अत्यन्तै लोकप्रिय निर्देशक प्रकाश भट्ट डाँडैमा बिजुली आयो, हार्दिक बधाई छ प्रकाशजीलाई।
एकैछिन यहाँलाई म
लोकदोहोरी शब्दमा हुनुहुन्छ कस्तु पन्त आँसु झारेर।
भनेर आउनु भएको छ। यहाँलाई जोरदार ताली बजाएर बधाई दिनुहोस्।
भएन, उताबाट उताबाट उल्टो भयो।
थुप्रै थुप्रै गीतका रचनाकार पनि हुनुहुन्छ, राम्रो गायक हुनुहुन्छ। हामी सबैले सुनिराखेको, त्यसैले त आज राम्रो शब्द सङ्कलनबाट यो अवार्ड प्राप्त गर्नुभएको छ। बधाई छ कस्तुर पन्तजी। खोइ त कति कमजोर ताली तपाईँहरूको। कलाकारलाई हौसला तपाईँको तालीले बेजोड दिने गर्छ, त्यसैले तालीमा कन्जुसाइ नगरिदिनु होला। महिला हास्य अभिनेत्री आदरणीय व्यक्तित्व वसुन्धरा भूषाललाई म स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी वरिष्ठ कलाकार एवं निर्माता आदरणीय केशव भट्टराईज्यू, यहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी सफल व्यवसायी, अत्यन्तै गीत सङ्गीत प्रेमी उज्जवल जङ ठकुरी, जो गरुण हाउजिङका प्रोपाइटर हुनुहुन्छ, उहाँलाई पनि म स्टेजमा।